नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। काठमाडौं उपत्यकामा लामो जात्राका रूपमा मनाइने रातो मछिन्द्रनाथको रथयात्रा आज भोटो देखाएर समापन हुँदैछ। वर्षा तथा सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथको रथयात्रा करिब 2 महिना चल्ने गर्दछ। वैशाखदेखि सुरु भएर असार शुक्ल चौथीको दिन समापन गरिन्छ। रातो मच्छिन्द्रनाथको रथ जाउलाखेल पुगेको 4 दिनपछि भोटो देखाउने चलन छ। विभिन्न हिरा जडित भोटो राष्ट्र प्रमुखले देखाएपछि जात्रा समापन गरिन्छ। पहिले राजाहरूले अवलोकन गर्दै आएको भोटो जात्रा गणतन्त्र स्थापनापछि राष्ट्र प्रमुखले अवलोकन गर्ने गरिएको छ। अब आफ्टर्नुन न्यूजका हेडलाइन्स्। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको परम्परागत भोटो जात्रा आज ललितपुरको जाउलाखेलमा देखाइँदै भोटो जात्राका अवसरमा काठमाडौं उपत्यकामा सार्वजनिक बिदा। युएई र दक्षिण अफ्रिकी मुलुक मौरिसससँग श्रम सम्झौता गर्ने सरकारको तयारी। आईएलओको शतवार्षिकी महासभामा प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षर गरिने। कैलाली र कञ्चनपुरमा आएको भीषण हावाहुरीका कारण 1000 भन्दा बढी घरबार पीडित भएको पुष्टि। स्थलगत अध्ययन भइरहेकोले पीडितको संख्या बढ्ने अनुमान। आईसीसी एकदिवसीय विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र भारत भिड्दै। सुक्खा पिच र फराकिलो आउटफिल्ड हुँदा आजको खेलमा स्पिनर हावी हुने सम्भावना। र राजनीतिक अस्थिरतासँगै चरम खाद्य सङ्कटबाट गुज्रिरहेको भेनेजुएला सरकारले कोलम्बियासँगको सीमा खोल्यो। हजारौं नागरिक खाद्यान्न खरिद गर्न कोलम्बियामा।